साथीहरू नमस्कार, जिटेक क्रिएसनमा यहाँलाई स्वागत छ। आज हामी यो भिडियोमा चाहिँ नेपाल आर्मीमा जुन खोलिएको अफिसर क्याडेटमा चाहिँ कसरी फर्म भर्ने, कसरी अनलाइन एप्लिकेसन दिने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। कृपया तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला र तपाईँले यो भिडियो हेरिसकेपछि आफूले पनि फर्म कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुनेछ र तपाईँले पनि गर्न सक्नुहुनेछ। त्यसको लागि सुरुमा चाहिँ हामी ब्राउजरमा जाने, त्यसपछि यहाँनिर क्लिक गर्नुहोस् nepalarmy.mil.np। यति गरिसकेपछि यो फर्म यसलाई चाहिँ ओपन गर्नुहोस्। त्यसपछि यो खुल्छ, यसको नेपाल आर्मीको वेबसाइट खुल्छ। त्यसपछि तपाईँहरू जानुहोस् सिधै, तपाईँहरू सिधै जान सक्नुहुनेछ। यहाँनिर रिक्रुटमेन्ट एन्ड सेलेक्सन भन्ने अप्सन छ, यहाँनिर रिक्रुटमेन्ट एन्ड सेलेक्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर अधिकृत पदको लागि दरखास्त आह्वान भनेको एउटा नोटिस देखिरहेको हुन्छ। त्यसपछि तपाईँ यहाँ नोटिसमा जानु परेन, सिधै यहाँ होममा क्लिक गर्नुहोस्। होममा क्लिक गरेपछि यो फर्म देखिन्छ। अब तपाईँले चाहिँ यो अप्लाई अनलाइन भन्ने बटनमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई चाहिँ यो फर्म भर्नको लागि के के चाहिन्छ भन्ने कुराहरू यहाँ लेखेका छन्। नेपाली नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक विवरण, पारिवारिक विवरण, डिजिटल पासपोर्ट साइजको फोटो अनिवार्य छैन भनेको छ। यदि तपाईँसँग छ भने राख्न सक्नुहुनेछ, छैन भने नराख्दा पनि हुन्छ। त्यसपछि तपाईँ जान सक्नुहुनेछ सिधै अप्लाई अनलाइन फर्ममा। यति गरिसकेपछि यस पेजमा भरेको डिटेलहरू पछि सच्याउन सकिने छैन भनेको छ। त्यही भएर तपाईँले चाहिँ यो भर्दाखेरि एकदम विचार पुर्याएर भर्नुहोला। यसमा सिधै छ भ्याकेन्सी पोस्ट। यो पोस्ट भनेको अफिसर क्याडेटको लागि भइहाल्यो। त्यसपछि दरखास्तको प्रकार, दरखास्त तपाईँ डाइरेक्ट भनेको तपाईँ खुल्लाबाट भन्यो भने डाइरेक्ट, अथवा इन सर्भिस भनेको तपाईँ यदि पहिले आर्मीमा हुनुहुन्छ तर अधिकृतमा दिन चाहनुहुन्छ भने इन सर्भिस, त्यसै गरी अन्य गभर्मेन्ट सर्भिसबाट आउनुहुन्छ भने इन गभर्मेन्ट सर्भिस भन्नेमा क्लिक गर्नुहोस्। अहिलेको लागि चाहिँ हामी डाइरेक्टबाट क्लिक गर्छौँ। त्यसपछि जेन्डर, तपाईँ पुरुष हो भने पुरुष, महिला हो भने महिलामा क्लिक गर्नुहोस्। त्यस्तै क्वालिफिकेसन, तपाईँसँग ब्याचलर छ भने यहाँनिर ब्याचलरमा क्लिक गर्नुहोस्, अथवा छैन भने इन्टरमिडिएटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको जन्ममिति चाहिँ यहाँनिर देखाएको छ, जुन चाहिँ तपाईँलाई कतिदेखि कतिसम्म चाहिँ तपाईँले भर्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ यहाँ यतापट्टि जनाएको छ। यसमा चाहिँ अब वैशाख जन्ममिति भरिसकेपछि तपाईँको नागरिकता नम्बर भन्नुहोस्। तपाईँले नागरिकता कुन चाहिँ जिल्लाबाट इस्यु गर्नुभयो त्यो भन्नुहोस्। त्यसै गरी तपाईँको नागरिकता जारी भएको मिति, नागरिकताको पछाडि जुन जारी भएको मिति चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। नागरिकता नम्बर, नागरिकताको जारी मिति भरिसकेपछि तपाईँले अब यो क्याप्चालाई चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यो क्याप्चालाई भरिसकेपछि तपाईँले अब यसलाई कन्टिन्यू गर्न सक्नुहुनेछ। कन्टिन्यू गरिसकेपछि तपाईँसँग फोटो छ भने I have a फोटोमा क्लिक गर्नु पऱ्यो, छैन भने फोटो not available भन्नु, फोटो छैन भनेर यहाँनिर क्लिक गर्नु पऱ्यो। त्यसपछि स्किप फोटोलाई चाहिँ क्लिक गर्नुहोस्। अब त्यति गरेपछि चाहिँ अब तपाईँले यहाँनिर आफ्नो डिटेल भर्नुपर्ने हुन्छ। भ्याकेन्सी सेन्टर तपाईँको लागि चाहिँ कहाँनिर भर्न पाएक पर्छ त्यसमा क्लिक गर्नुहोस्। पछि भर्ना केन्द्र एडिट गर्न सकिनेछ। त्यसपछि तपाईँ सिधै जानुहोस् यहाँ नामनिर।
यति भइसकेपछि तपाईँले अब प्लेस अफ बर्थ, तपाईँ कहाँ जन्मनु भएको त्यो लेख्नुहोस्। त्यसै गरी तपाईँले अब धर्म छान्नुहोस्, तपाईँ कुन धर्म मान्नुहुन्छ त्यही धर्ममा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ जिल्ला छान्नुहोस्, तपाईँको स्थायी ठेगाना, तपाईँ वडा नम्बर कतिमा हुनुहुन्छ, टोलको नाम लेख्नुहोस्। त्यसपछि तपाईँ टेम्पोररी एड्रेस भनेको तपाईँ कहाँ बस्नुहुन्छ, हाल कहाँ बस्नुहुन्छ त्यो लेख्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको फोन नम्बर लेख्नुहोस्। तपाईँको हाइट कति छ त्यो हाइट यहाँनिर जनाउनुहोस्। त्यसै गरी तपाईँको कलर कस्तो छ त्यो चुज गर्नुहोस्। तपाईँको कपालको कलर कस्तो छ त्यो चुज गर्नुहोस्। त्यसपछि तपाईँलाई गेमहरू इन्ट्रेस्ट लाग्छ भने यो फिल्डमा भर्नुहोस्, हबिज तपाईँको रुचिहरू यहाँ भर्नुहोस्। त्यसै गरी तपाईँलाई आइडेन्टिफिकेसन मार्क्स भनेको तपाईँको केही कोठीहरू छ भने यहाँनिर दाहिने गालामा कोठी अथवा केही भनेर लेख्न सक्नुहुनेछ। यसमा चाहिँ खासै केही नभएकोले मैले गाउँघर हालिदिएँ। त्यसपछि तपाईँले योभन्दा अगाडि दिएको छ भने भर्नुहोस्, यहाँनिर दिएको छैन भने यतिकै छोड्दा नि हुन्छ। त्यसपछि एसएलसीको कुरा आयो, डिस्ट्रिक्ट चुज गर्नुहोस्। त्यसपछि तपाईँले डिभिजनमा गर्नुभएको छ कि केमा गर्नुभएको छ, यदि तपाईँ चाहिँ जिपिएमा छ भने तपाईँले ग्रेड लेख्नु पऱ्यो, होइन भने तपाईँले यहाँनिर त्यसै गरी तपाईँले इन्टरमिडिएटको लागि चाहिँ कहाँ पढ्नुभएको, यसमा पनि तपाईँको पर्सेन्टेज हाल्नुहोस्। यो चाहिँ तपाईँले यदि डिभिजन तपाईँको सेकेन्ड डिभिजन छ भने सेकेन्ड डिभिजन चुज गर्नुहोस्, होइन भने ठिकै छ यो तपाईँले चुज गर्न सक्नुहुन्छ। अनि तपाईँको ब्याचलर छ भने यहाँनिर ब्याचलरको डिटेल भर्नुहोस्, छैन भने छोडिदिनुहोस्। त्यसै गरी डिग्री छ भने डिग्रीको भर्नुहोस्। अब यहाँनिर तपाईँले बाजेको नाम थर, त्यस्तै गरी बाउको नाम, बुवाको पेसा, बुवाको शिक्षा, बुवाको उमेर, त्यसै गरी बुवाको ठेगाना, तपाईँले नागरिकता नम्बर यहाँ बुवाको छ भने भर्ने, छैन भने छोडिदिँदा हुन्छ। अब त्यसै गरी मदर्सको नेम, मदर्स के गर्नुहुन्छ, त्यसै गरी मदर्सको एड्रेस राख्न सक्नुहुन्छ यहाँनिर तपाईँले। त्यसै गरी अन्य डिटेलहरू तपाईँले यहाँनिर भर्न सक्नुहुनेछ। त्यसपछि तपाईँलाई त्यो डिटेल भरिसकेपछि अब यहाँनिर गार्जियन्स डिटेल्स, अभिभावकको तपाईँको अभिभावक जुन छ त्यसको चाहिँ यहाँनिर नाम लेख्नुपर्ने हुन्छ।
भरिसकेपछि तपाईँले अब के के को लागि तपाईँ फर्म भर्न चाहनुहुन्छ त्यसमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। जस्तै मैले खुल्लाको लागि भरेको छु, खुल्लामा टिक लाउने। तपाईँ यदि पिछडिएको क्षेत्र छ भने पिछडिएको क्षेत्रमा, त्यसै गरी जनजाति हो भने जनजातिमा, मधेसी हो भने मधेसीमा क्लिक गर्ने। त्यसपछि सेलेक्ट डकुमेन्ट बिङ सबमिट, दरखास्त साथ पेस गरेको कागजातहरू के के हुन् भन्दाखेरि तपाईँले फोटोकपी अफ सिटिजनसिप होइन, त्यसपछि यिनीहरू फोटोकपी सबैको एसएलसी, त्यस्तै गरी +2, अनि त्यसपछि नागरिकताको चाहिँ फोटोकपीहरू सबमिट गर्नु पर्नेछ। अब त्यसपछि तपाईँले यहाँनिर लास्टमा आएर यो टिक लाउने, उपरोक्त विवरण मैले भरेको सत्य हो, यदि भएमा चाहिँ सजाय भोग्न तयार छु भनेर चाहिँ यहाँनिर टिक लगाएपछि तपाईँले यहाँनिर सबमिट गर्न सक्नुहुनेछ। अब यति सबमिट भइसकेपछि तपाईँले एडिट गर्न पाउने छैन। त्यसपछि तपाईँले के गर्नु भन्दाखेरि यसलाई चाहिँ क्रिएट पिडिएफ भनेको छ, यहाँनिर क्रिएट पिडिएफ टु प्रिन्टमा क्लिक गर्नुहोस्। क्रिएट पिडिएफ टु प्रिन्टमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको अब यो पिडिएफको फर्मेटमा आउनेछ। र यति गरिसकेपछि तपाईँले चाहिँ यो फर्म यहाँनिर डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि यसलाई चाहिँ अब तपाईँले प्रिन्ट गरेर चाहिँ यसलाई प्रिन्ट गर्ने। यो प्रिन्ट गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर 10 को टिकट काट्ने। त्यसै गरी यहाँ चाहिँ तपाईँले आफ्नो फोटो टाँसेर चाहिँ सम्बन्धित यो नारायणहिटी दरबारको छेउमा गएर चाहिँ तपाईँले चाहिँ फर्म भर्न सक्नुहुनेछ। धन्यवाद।